कृष्णस्य योस्य जगत सचराचरस्य कर्ता कृतस्य च तथा सुख दुःख हेतु संहार हेतुरपि य पुनरन्तकाले तं शङ्करं शरणदं शरणं व्रजामि। जुन चराचर प्राणीहरू सहित यो सम्पूर्ण जगतको उत्पन्न गर्ने र त्यस जगतलाई एकमात्र सुख दुःखका कारण तथा अनन्तकालमा जुन पुनः यस विश्वको संहारमा पनि कारण बन्नुहुन्छ, उनी शरणदाता भगवानको प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु मिति 2082 साल मार्गशीर्ष शुक्ल पक्ष नवमी तिथि पूर्वभाद्रपद नक्षत्र मंसिर महिनाको 13 गते आज शनिबार। तदनुसार 29 नोभेम्बर 2025 तैतिलकर्ण कालयोग कुम्भ राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 14 पलाको रहेको छ। प्रातः सूर्योदय 6:37 हुनेछ भने सूर्यास्त 5:06 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। प्रतिस्पर्धाले खर्च बढाउनेछ। कार्यलाई टाल्नुभन्दा कार्य सम्पादनमा विश्वास राख्नुहोला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। सरल वाणीको प्रयोग गर्नुहोला। जिम्मेवारी वहन गरे पनि उपलब्धिका लागि प्रतीक्षा गर्नुपर्ने हुन्छ। मेहनतले परिस्थिति अनुकूल बनाउनेछ। आँट गर्दा महत्त्वपूर्ण काम बन्न सक्छन्। मध्याह्नपछि स्वास्थ्य कमजोर बन्ने देखिन्छ। अध्ययन अध्यापनमा सोचे जस्तो प्रतिफल नहुन सक्छ। राजनीति गर्नेको लागि भने आजको दिन सफल रहेको छ। आफ्नो गोपनीयतामा ध्यान पुर्याउनुहोला। राशि वृष। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा पुग्नेछ। आम्दानीको स्रोत बढ्नुका साथै दीर्घकालीन फाइदा हुनेछ। घरेलु समस्यामा अलि सावधान रहनुहोला। प्रतिक्रिया नमिल्नाले कार्य दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। बलभन्दा बुद्धिको उपयोगले काम लिने अवस्था सृजना हुन्छ। साथै भविष्यमा चुनौती पछ्याउन सफल हुनेछ। दाम्पत्य जीवनमा सुमधुरता रहनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। कलात्मक र रचनात्मक क्षेत्रमा सफलता मिल्नेछ। आफन्तहरूको साथ मिल्नाले मनोबल उच्च रहनेछ। राशि मिथुन। इच्छाशक्ति बढ्नाले लक्ष्य प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्रमा आफूभन्दा ठूलाको सल्लाहलाई व्यवस्था नगर्नुहोला। बोलीभन्दा व्यवहारमा सजग रहनुहोला। भौतिक साधनको कमीले पनि अप्ठ्यारो पर्न सक्छ। लगनशीलताले गुमेको प्रतिष्ठा प्राप्त हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। साथै गोपनीयतामा ध्यान पुर्याउनुहोला। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सक्छ। मित्रता गाँस्नेहरूसँग अलि बढी सजग रहनु पर्ने देखिन्छ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। राशि कर्कट। सहयोगीहरूले हात झिक्नाले समस्यामा परिने देखिन्छ। जिम्मेवारी प्राप्त भए पनि फाइदा लिन केही सङ्घर्ष समेत गर्नु पर्ला। बेलामा होस नपुर्याउँदा अप्ठ्यारा चुनौतीहरू आउन सक्छन्। सन्तानको प्रगतिले मनमा उत्साह रहनेछ। आफ्ना अवसरका लागि जोखिमपूर्ण काममा लाग्नु पर्ला। तापनि मेहनतले अवसरहरू प्राप्त हुनेछन्। अग्रजहरूको मार्गदर्शनमा लाभदायक रहेको छ। लगनशीलताले प्रतिष्ठित कार्य गर्ने मौका मिल्नेछ। रमाइलो जमघटका साथ स्वादिष्ट भोजन र यात्राको आनन्द पनि पाइएला। राशि सिंह। आत्तिने बानीले काम बिग्रिनुका साथै हातमा आएको मौका गुमाउनु पर्ला। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोला। आफूले बोलेको बोलीको गलत अर्थ लाग्नाले विवादमा परिनेछ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुने देखिन्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने सम्भावना देखिन्छ। अध्ययनको लगनशीलताले सोचे जस्तो परिणाम नआउन सक्छ। परिवारजनले दिएका कुराहरूलाई सोच विचार गरेर अघि बढ्नु उपयुक्त हुनेछ। प्रशासनिक वा राज्य क्षेत्रको काममा बाधा आउनेछ। उपलब्धिका लागि केही समय प्रतीक्षा गर्नुहोला। राशि कन्या। आज योजनाबद्ध तरिकाले कार्य गर्दा सफलता मिल्नेछ। हतारको निर्णयले समस्या निम्त्याउन सक्छ। आत्मसम्मानका लागि मौन रहनु बेस होला। बलजफ्तीले लक्ष्यमा पुग्न समस्या पर्ने छ। नयाँ काम प्रारम्भ गर्नका लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। भावनालाई बुझ्न नसक्दा शुभचिन्तकहरू टाढिन सक्छन्। ठूलो आशा देखाउनेहरूबाट सावधान रहनुहोला। केही खर्च बढे पनि धैर्य साथ गरिएको कुशल व्यवहारले फाइदा दिलाउनेछ। सामान्य आम्दानी भए पनि अर्थ अभावले सताउन सक्छ। राशि तुला। आज छोटो समयमा राम्रो उपलब्धि हात पार्न सफलता होला। आफ्ना शत्रु र प्रतिस्पर्धीलाई पराजित गर्न सफल भइनेछ। विद्यार्थीहरूको मन पठन पाठनमा लाग्नेछ। चुनौतीहरू पछ्याउँदै रोकिएका कार्यहरू बन्नेछन्। बौद्धिकताको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। अपरिचित व्यक्तिको सम्पर्कबाट सतर्क रहनुहोला। पारिवारिक जमघटको समारोहमा सरिक हुने अवसर मिल्नुका साथै मान्यजनबाट आशीर्वाद मिल्न सक्ने समय रहेको छ। राशि वृश्चिक। आज सामाजिक प्रतिष्ठा बढ्नाले आँटेको काम पूरा हुनेछ। नयाँ काममा इच्छा शक्ति बढ्नुका साथै लगनशीलताले कार्यशैलीमा सुधार आउनेछ। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि र व्यावसायिक काममा फाइदा हुने देखिन्छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग रहेको छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ। राशि धनु। आज कुशल व्यवहारले अरूलाई आकर्षण गर्न सकिनेछ। मेहनत गर्दा सामान्य उपलब्धि प्राप्त होला। कार्यलाई टाल्नुभन्दा सम्पादन गर्नमा अगाडि बढ्नुहोस्। सरल वाणीको प्रयोग गर्नुहोला। सवारी साधन चलाउँदा सावधानी अपनाउनु पर्नेछ। जिद्दी बानीले पहिलेकै काम दोहोर्याउनु पर्ला। आफ्नो बोलीको गलत अर्थ लाग्नाले वादविवादमा पर्ने सम्भावना छ। स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला। दाम्पत्य जीवनमा भने सुमधुरता रहने समय रहेको छ। राशि मकर। पहिलेको सफलताले हौसला जगाउनेछ। शुभचिन्तकलाई व्यवस्था गर्दा दुःख पाइनेछ। साथै आफ्नो कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। मनज्ञ धन आर्जनको समय रहेको छ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजन प्राप्त हुनेछ। आफ्नो व्यक्तित्वमा आफ्नै कार्यशैलीले निखारता ल्याउनेछ भने नयाँ कामको प्रस्ताव आउनेछ। प्रेम सम्बन्धमा सुमधुर रहनेछ, तर भौतिक साधनको कमीले भने अप्ठ्यारो पर्न सक्छ। धेरैले आफ्नो कामको प्रशंसा गर्नेछन्। राशि कुम्भ। धैर्यले पराक्रममा वृद्धि हुनेछ। आध्यात्मिक यात्राको योग रहेको छ। स्वास्थ्यमा सजग अपनाउनुहोला। सम्बन्धमा वैचारिक मतभेद उत्पन्न होला। आफ्नाबाटै टाढिनु पर्ने परिस्थिति आउन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। समस्यामा होस नपुग्नाले व्यवहारमा पछि परिएला। आफ्नो बानीले गर्दा कार्य बिग्रिन सक्छ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। थोरै लगानीबाट धेरै मुनाफा उठाउन सकिनेछ। राजनीति गर्ने र विद्यार्थीलाई भने आजको दिन शुभ रहेको छ। राशि मीन। मेहनत गर्दा आँटेको काम पूरा हुनेछ। साझेदारी व्यापारमा लाभ रहनेछ। कला र सङ्गीतको क्षेत्रमा सफलता मिल्नेछ। लगनशीलताले कार्यहरू अगाडि बढ्नेछन्। रोकिएका कार्यहरू सम्पादन हुनेछन्। आवेशको निर्णयले समस्या निम्त्याउन सक्छ। आध्यात्मिक क्षेत्रमा मन जानेछ। नयाँ काममा हात हाल्ने समय छ। सानो प्रयत्नले राम्रो फाइदा उठाउन सकिनेछ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन्। आँटेका काममा सफलता मिल्नेछ।
गायते स्थायते देवी तद्गायत्रीति गद्दसे गमः प्राण इति प्रोक्ता तस्य स्थानद पृथिवा। जसको गान गर्दा रक्षा हुन्छ, जसले प्राणको रक्षा गर्दछन्, यिनै गायत्री हुन्। अर्थात् प्राण शक्ति र रक्षक नै गायत्री हुन्। संसारको समस्त प्राणीहरू देवता, मानव, दानव, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेतादि समस्त यावत जीवहरू विविध कर्महरू गरेर अभिष्ट सुखलाभ गर्न चाहन्छन्। दुःखको सर्वथा नाश, नित्य महान सुखको प्राप्ति कुन साधनबाट हुन्छ भन्ने सिंहावलोकन गर्दा नित्य ज्ञानको अखण्ड दीप वेदबाट नै यसको ज्ञान समाधान हुन्छ। वेदमा अनेक कर्म र उपासनाको वर्णन पाइन्छ। तापनि द्विज जातिको लागि नित्य सुख प्राप्ति, दुःख निवृत्ति रूप मोक्ष हेतु एकमात्र गायत्री साधनालाई मानिन्छ। द्विजले आफ्ना लागि मात्र होइन, गायत्री साधनाबाट चारै वर्ण अथवा आश्रमको शाश्वत कल्याण गर्न सक्दछ। गायत्रीमा ओमकार, भू, सत, भुव, चित, स्व आनन्द स्वरूप, तत्त्वमसि वाक्य घटकत तत्पद लक्ष्य सवितुः यतो बहिमानि भूतानि चायन्ते इत्यादि लक्षण लक्षित जगदभूत प्राप्त सूर्यको सूर्य वरेण्यम वरणीयम सर्वश्रेष्ठ भर्गस्य ज्ञानद्वारा तत्कार्य भर्जक द्राहक देवस्य स्वयं ज्योति स्वरूप परब्रह्माको धीमहि हामी ध्यान गर्दछौँ। धियो यो न प्रचोदयात, हाम्रो बुद्धिलाई शुभ कर्ममा प्रवृत्त जने गरियोस्, अर्थात् जो ब्रह्मादेखि लिएर कीट पर्यन्त सबैको बुद्धि प्रवर्तक अन्तर्यामी परब्रह्मा जने हुन्। कुनै हाम्रो मन बुद्धि आदिको प्रवर्तक हुन्। गायत्री सम्पूर्ण वेदको जननी हुन्। जुन गायत्रीको अभिप्राय छ उही सम्पूर्ण वेदको अर्थ हो। यो सम्पूर्ण चराचर भूत प्रपञ्च गायत्री नै हुन्। विश्व तेजस प्राप्त विराट हिरण्यगर्भ अभ्याकृत व्यष्टि समष्टि जगत तथा जगत स्वप्न सुषुप्ति यी तीन अवस्था प्रणवको अ उ म यी तीन मात्राको अर्थ हो। सर्वपालक परब्रह्मा प्रणवको मोक्षार्थ हो। उत्पद चालक संहारक त्रिविध लोकात्मक भगवान तीन महाव्यातिको अर्थ जने हो। उत्पत्ति स्थिति संहार कारण परब्रह्मा नै सावित्री शब्दको अर्थ हो। गायत्रीद्वारा विश्वोत्पादक स्वप्रकाश परब्रह्माको त्यस रमणीय चिन्तनको तेजको ध्यान गरिन्छ, जो समस्त बुद्धिको प्रेरक एवं साक्षी हो। गायत्री मन्त्रमा प्रथमतः भू भुव स्व यी तीन महाव्याहृति लगाइन्छ। यिनको महिमा वेदमा वर्णन छ। एकपटक प्रजापतिले संसारको सार वस्तु जान्ने इच्छाले तप गर्दा पृथ्वीमा अग्नि देवता, अन्तरिक्षमा वायु देवता, स्वर्गमा आदित्य देवताको सार देख्नुभयो। तपकै क्रममा ऋग्वेदमा भू, यजुर्वेदमा भुव, सामवेदमा स्व व्याहृति देखे। यस प्रकार यी व्याहृति लोकदेव वेदमा सार सतम वस्तु हुन्। भूको अर्थ सत, भुवको अर्थ चित्त, स्वाको अर्थ सबैको कारण नाउन। तप सर्वतेजोमय परतेजको चाहिँ नाम सत्यम, सर्व बाधा रहितको चाहिँ नाम हो। हरेक द्विजले विद्यावत गायत्रीको दीक्षित भएर नित्य जप गर्नु पर्दछ। ब्रह्मास्त्र पाशुपातास्त्र जस्ता महान अस्त्रहरू गायत्री मन्त्रको अनुलोम विलोम पद्धतिबाट निर्माण गरिएको हो। सन्ध्या बन्धनमा चाहिँ गायत्री मन्त्रको उच्चारणको साथ भगवान सूर्यलाई दिएको अर्घले ब्रह्मास्त्रको रूप धारण गरी सबै राक्षस शत्रुहरूको विनाश गरी उदित चाहिँ हुन निष्कण्टक मार्ग निर्माण गरिदिन्छ। गायत्रीका तीन रूप चाहिँ बताइएको छ। प्रातःकालमा कुमारी, ऋग्वेद स्वरूपिणी ब्रह्मा रूपा, हंसवाहना, द्विभुजा, श्यामवर्ण, अक्षसूत्र, कमण्डलु हस्ता, सूर्यमण्डल मध्यस्थ रूपमा जने मध्याह्नमा जने युवती, यजुर्वेद स्वरूपिणी, विष्णु रूपा, गरुडासन, कृष्णवर्ण, त्रिनेत्रा, चतुर्भुजा, शङ्खचक्र गदा, पद्मधारिणी, सूर्यमण्डलको रूपमा सन्ध्यामा जने वृद्धा, सामवेद स्वरूपिणी, रुद्र रूपा, विवृष वाहन, शुक्लवर्ण, चतुर्भुजा, त्रिनेत्रा, डमरु पास पात्रधारणी, रविमण्डलको रूपमा धर्मशास्त्र एवं पुराणहरूमा गायत्री उपासनाका अनेक जने प्रकार वर्णित छन्। प्रणवबाट सम्पूर्णित छ। ओमकारबाट संयुक्त चाहिँ पाँच प्रणवबाट यसरी गायत्री मन्त्र जपको अष्टमांश गायत्री चतुर्थ पदको जप आवश्यक भनिएको छ। रामकृष्ण, विष्णु, शिव, शक्ति, सूर्य, गणेश आदि सबैमा जाने विश्व मारणता, सर्वज्ञता, शक्ति मन्त्र जाने प्रणव सिद्धि छ। यी सबै चाहिँ परमेश्वर हुन्, सबै गायत्री मन्त्रका अर्थ हुन्। यस दृष्टिले आफ्नो इष्ट देवताको ध्यान पनि गायत्री मन्त्रद्वारा सर्वथा उपयुक्त हुन्छ। गायत्री जप गायत्री साधना भन्दा ठुलो साधना अरू कुनै छैन। साधना अनुसार गायत्री माताले साधकलाई अभिष्ट परिपूर्ण गर्नुहुन्छ। यस संसारमा मनुष्य कुकुर बिरालो जस्तो लडेर जाने होइन, मनुष्यलाई मनुष्य जीवनको महत्त्व सम्झेर सामान्य पशुहरू जस्तै आचरणलाई बन्द गर्नुपर्दछ। मनुष्यलाई आफ्नो जीवनको उद्देश्य के हो भन्ने कुरा बुझ्नु पर्दछ र यसको निर्देश वैदिक ग्रन्थमा दिएको छ, जसको सार भगवत गीतामा पाइन्छ। वैदिक ग्रन्थ मनुष्यका लागि हो, पशुका लागि चाहिँ होइन। एउटा पशुले अर्को पशुको वध गर्दछ भने कुनै पाप चाहिँ लाग्दैन, परन्तु मनुष्य आफ्नो अनियन्त्रित स्वतेन्द्रियको दृष्टिका लागि पशुवध गर्दछ भने त्यो प्रकृतिको नियमलाई तोड्नका लागि उत्तरदायी हुन्छ। भगवद् गीतामा स्पष्ट रूपले चाहिँ प्रकृतिका गुणहरूका अनुसार तीन प्रकारका कर्महरू उल्लेख गरिएको छ: सात्विक कर्म, राजसिक कर्म तथा तामसिक कर्म। यस प्रकार आहारका पनि तीन भेदहरू छन्: सात्विक आहार, राजसिक आहार तथा तामसिक आहार। यी सबैको चाहिँ विशद वर्णन भनिएको छ। हामीले भगवद् गीताको उपदेशलाई सही उपयोग गर्ने हो भने हाम्रो जीवन शुद्ध हुन्छ र अनन्त हामी आफ्नो गन्तव्यलाई प्राप्त गर्न सक्दछौँ, जो भौतिक आकाशबाट टाढा छ। हवस् त दर्शकवृन्द, आजलाई शुभारम्भ र आत्मज्ञान कार्यक्रम यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।